चक्कु चाहिँ मैले तपाईहरुलाई यहाँ क्लासमा ल्याएर चक्कु किन देखाइरहेको छु त भन्दा म तपाईहरुलाई धम्काउनको लागि यो चक्कु लिएर आएको छैन। यहाँ चाहिँ एउटा इक्जाम्पल छ हाम्रो। आजको युनिट प्रेसर छ हो, अनि यसमा चाहिँ हामीले थ्योरिटिकल कुराहरू पनि पढ्नुपर्नेछ, प्र्याक्टिकल कुराहरू पनि पढ्नुपर्नेछ। सँगसँगै यसमा चाहिँ हामीले धेरै न्युमेरिकल्स प्रोब्लमहरू पनि सल्भ गर्नुपर्नेछ। अनि हाम्रो चाहिँ बानी के छ भने फर्मुला देख्यो भने डराउने हैन, फर्मुला देख्ने बित्तिकै न्युमेरिकल्स केही प्रोब्लमहरू हिसाबहरू देख्ने बित्तिकै डराउने, अनि फर्मुला देख्यो भने ए पहिला पनि रटेको कुरा अहिले पनि रट्ने नै, यो रट्ने बानी परेको छ कि तपाईँहरूको। फर्मुला देख्यो तपाईँ के सोच्नुहुन्छ, यो त रट्ने कुरा हो, रट्नुपर्छ भन्नुहुन्छ, रट्नुहुन्छ, अनि एक दुई दिन माइन्डमा बस्छ, फेरि त्यसपछि बिर्सिनुहुन्छ। त्यही भएर फर्मुलालाई पनि रट्ने होइन, बुझ्ने हो। इक्जाम्पल सहित तपाईँले फर्मुला बुझ्नुभयो भने त्यो फर्मुला पछिसम्म याद पनि हुन्छ र तपाईँलाई न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्दाखेरि सजिलो हुन्छ। यहाँ एउटा फर्मुला छ, हेर्नुहोस्, प्रेसरसँग डाइरेक्टली हेर्नुहोस् त, pressure is directly proportional to force, indirectly proportional to area of surface हैन। अब अघि नै मैले कुरा गरेको थिएँ, यसको हेर्नुहोस् सर्फेस एरिया के छ, धेरै छ, अनि यसको सर्फेस एरिया के छ, थोरै छ। अब यो भन्नुको के हो यसको कारण भने यो सर्फेस एरिया थोरै भयो भने, यो थोरै भयो भने प्रेसर के लाग्दो रहेछ, बढी लाग्दो रहेछ र हामीलाई काम गर्न सजिलो भयो हैन, त्यहाँ चाहिँ प्रेसर बढी लाग्यो। तर अब यो सर्फेस एरिया चाहिँ के भयो, धेरै भयो, यहाँ धेरै भयो र यहाँ चाहिँ प्रेसर के भयो, कम लाग्यो, अनि हामीलाई यो भागले चाहिँ तरकारी काट्न असहज भयो, हामीलाई सजिलो भएन। अब जस्तै अरू उदाहरणहरू पनि मैले तपाईँहरूलाई दिन चाहे। यो पेन हेर्नुहोस् त, यो पेन छ नि, यो पेनलाई हामीले यसरी राख्यौँ अनि यो भागलाई यसरी राख्यौँ, यो पेनलाई यसरी राखेर हामीले त्यो फोर्स लगायौँ भने यहाँभन्दा धेरै यहाँ दुख्छ नि, असर धेरै यहाँ हुन्छ नि हैन। यो किन भयो त भन्दाखेरि यसको हेर्नुहोस् त सर्फेस एरिया धेरै छ कि यसको तुलनामा। हेर्नुहोस् त, यो त एउटा सानो पोइन्ट जस्तो छ नि यो अगाडि टिप के, यसको टिपले हेर्नुहोस् त सर्फेस एरिया यसको थोरै भयो अनि प्रेसर धेरै लाग्यो, अनि हामीलाई के भयो, दुखेको महसुस भयो। तर यसको तुलनामा यसको सर्फेस एरिया हेर्ने भने यसको सर्फेस एरिया के छ, धेरै छ, हो कि होइन, अनि प्रेसर कम लाग्यो, हामीलाई चाहिँ कम दुख्यो। यो पनि एउटा प्रेसरको प्र्याक्टिकल इक्जाम्पल हो। जस्तै यहाँ हामीले फर्मुलामा जे भनिरहेछौँ हामीले उदाहरणमा पनि त्यही देखिरहेछौँ। यसरी चाहिँ हामीलाई फर्मुला बुझ्न सजिलो हुन्छ। जस्तै यो बुक पनि हेर्नुहोस्, यो बुक छ नि, यो बुकलाई हामीले कुनै पनि सर्फेसमा हामीले यसरी यहाँ राखिदियो भने यहाँ चाहिँ प्रेसर कम लागेको छ, किनभने यसको यो एरिया छ नि, एरिया के छ, धेरै छ के, धेरै चाहिँ प्रेसर कम लाग्यो। तर यसरी राखिदियो भने के भयो, यहाँ एरिया कम लाग्यो, एरिया कम छ नि यहाँ हैन, यसलाई यसरी राखिदियो भने एरिया कम छ, अनि एरिया कम भएर प्रेसर के भयो, बढी लाग्यो है। अब यहाँबाट तपाईँले के बुझ्नुहोस्, pressure is directly proportional to force and indirectly proportional to area. अब यसबाट हामीले प्रेसरको डेफिनेसन भन्न त्यस्तो गाह्रो हुँदै हुँदैन। फर्मुला बुझ्नु भएको छ, इक्जाम्पलहरू हेर्नु भएको छ भने प्रेसरको डेफिनेसन चाहिँ हामीले के लेख्नु पर्यो, the force applied on a unit area of surface is called pressure है। प्रेसरको डेफिनेसन चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। यो चाहिँ तपाईँहरूलाई मैले प्रेसरको प्र्याक्टिकल इक्जाम्पल दिएको है त।